घर ल्याउने जाने गरेको थियो। बिहान मैले हामीले यो बुनका मान्छे आउन भने थाहै थिएन। बिहानै मैले गाडी पुर्याइमा गएँ, घर आएको थिएँ। घर आएको थियो बुढा थियो उहाँ। आज म गाडी फालिदिनु हुन्छ, म उहाँ गइसकेँ। गइसकेपछि मैले सामान गाडीभित्र सामान फालिहालेँ। तैँले म सामान राख्दै दियो, मेरो गाडी घर लैजाने, म अहिले पर्खु भने ढोकेँ। मैले कति मिहिनेत गरेर कमाइ रुपियाँ गर्नु बाइकको गाडी हो मेरी, नफालिदियो। मैले कर तिरेको छु, गुनामा ल्याएको छु, तिरेको छु, चल्यो गाडी। मैले मेरो गाडी फाल्यो भने म पुलिसकी गाडीले ढुवाइने हो मैले भनेको।
त्यही त, त्यो गाडी चाहिँ साँझ घर ल्याउनुहुन्थ्यो
गाडीमा घर ल्याउनुहुन्थ्यो बासाइतीको गाडी त।
सधैँ।
आगा त उहाँमा राखेको थिएँ छैन, मैले चलाउने नै उहाँमा राखिदिएको थिएँ गाडी। सबैका एकसर आए फाले, कोही दोस्रो अचेल मैले उनो पेट अन्त चाहियो खानाको लागि त, अनि मैले उनो ल्याउने गरेको थिएँ।
त्यो त गर्नु मिल्यो व्यवहारको लागि तलब।
अब फालिदियो टेम्पो ल भाइ, ड्राइभर उन्ज्या थिएन मसित।
के छ,
गाउँले फाल्न लगा, गाउँले तिमी आइमाई, तिमी आइमाईले फाल्न लगाए।
गाउँले अब गाउँले भन्यो एउटा त ल ठिक छ, तम मान्छे गाडी घर लैगया दोहोऱ्या म ल्याउने छैन भने त दोस्रो दोहोऱ्या गाउँवालाले भनिदियो कि त्यो टेम्पोलाई फालेछ।
जो आइमाई पढाउँथिन् न उनी आइमाईले फलाउन लगाए। फेर्ता आइसकेका मान्छे, फेर्ता आइसकेका मान्छे, वनका मान्छे।
अब फेरि त गइसकेका मान्छेलाई दोहोऱ्या लगाएर फालायो मेरो गाडी।
अब त्यहाँकी स्थानीय जो आइमाईले फेरि फर्काएर फाल्न लगाए,
फाल्ने बेलामा भन्नु भएन, म घर लैजाने हो भन्नु भएन,
घर लैजाने हो भने कति ढोकेँ मैले, घर लैजाने हो भाइ, जुन फालिदेऊ जुन फालिदेऊ भने
फाल्न लगाए, स्थानीय आइमाईले फाल्न लगाए।
फालिदिएर त्यहाँ म के गर्नु, तुलै मध्ये भनिदियो, तुलै मर्ने है भन्यो, फाल पोणी जा पोणी जा भनेर म पोणी धपालिदियो।
के भन्यो?
म त टेम्पो नै झुन्डेर गएको थिएँ, जान्दिएन मलाई।
तर त्यो वनको अनि त्यत्रो त्यो त घर ल्याउने कुरालाई त साधनलाई त फाल्नु थिएन त।
वनका मान्छेले त्यो फाल्ने कुरै हुँदैन, फलाइदियो।
अनि तपाईँले रिक्वेस्टै गर्नु
फालिदियो त मैले सही
स्थानीय
भएन है।
पनि
त्यहाँका तिन चारजना आइमाईले फेरि फेर्ता लगाएर फालिदेऊ भने क्या फलाउनु।
फालिदेऊ भन्यो कि फाल्यो, दोहोऱ्या गयो एउटा फाल भए घर लैजा भन्यो भने दोहोऱ्या फालिदियो।